Dream complete. इधर से होता है। हामीहरूको नेपालमा हुनुपर्ने क्या यस्तो हाइएस्ट मोटर रोड त। नेपालबाट आएको भन्दा पनि कति खुसी लाग्ने रहेछ है।
ड्राइवर था वो गाली बोलता था, वो आती थी मेरे को।
के गाली आती है बोल त। म त पुरै निलो भइसकेँ यार। शारदाको बाइक बिग्रेर हामी चाहिँ यहाँ बसिरहेको छौँ है। अब माथि चाहिँ सक्दिनँ जस्तो फिल हुने क्या। सरी गल्ती भयो, sorry. Hi everyone, it's me Susmita Adhikari. तपाईँहरूलाई थाहा छँदैछ हाम्रो नेपालदेखिको बाइक यात्रा विश्वको सबैभन्दा अग्लो मोटर पासमा गएर आज पुरा हुँदैछ। यो राइडमा चाहिँ धेरै प्रब्लमहरू आए तैपनि हामीले गिभ अप गरेनौँ, किनकि यो मेरो ड्रिम थियो अनि आज चाहिँ हाम्रो ड्रिम पुरा हुँदैछ। साथीहरू नि सब चिज रेडी भइसक्यो, बाइक पनि रेडी भइसक्यो। आज मैले क्रस फायर चलाउनेवाला छु। आज चाहिँ म यति धेरै एक्साइटेड छु, यति धेरै एक्साइटेड छु, थाहा छैन तपाईँहरूलाई कति एक्साइटेड छु भनेर। साथसाथै अब उता जानको भन्दा अगाडि चाहिँ के के युज गर्नुपर्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। फर्स्टमा त एउटा मेडिसिन खानु पऱ्यो। मेडिसिन देऊ। पहिला यो खान्छु अनि सँगसँगै हामीसँग अक्सिजन पनि छ है। अक्सिजन नै ए देखो, ए देखो, डायमक्स, डायमक्स देऊ पानी।
मेडिसिन का नाम तो बताओ। डायमॉक्स।
चाहिँ हाम्रो राइड सुरु हुन्छ हान्लेबाट। हान्लेको भ्यू देखिसक्नु भएको छ, यति बब्बाल छ है। जो जसलाई हुन्छ नि बसेर तारा हेर्न मन हुने मान्छेहरूको लागि स्वर्ग हो यो ठाउँ है। म चाहिँ त्यति धेरै त्यस्तो धेरै इन्ट्रेस्टेड त होइन, तैपनि मन चाहिँ पर्छ। अब चाहिँ हामी हान्लेबाट उम्लिङला जाँदैछौँ। उम्लिङला यहाँबाट 70-75 किलोमिटर छ। दुईवटा बाटो छ होइन। हामी चाहिँ अफ रोड जान्छौँ आज। अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ होटलबाट है। हान्लेबाट निस्केर आइसक्यौँ। आज हामी उम्लिङला जाँदैछौँ साथीहरू, एकदम एक्साइटेड। बाइक राइडर भएर हर कसैले देख्ने ड्रिम नै त्यही नै होला होइन। धेरै जसो बाइक राइडरहरू राइड जो जसले राइड गर्नुहुन्छ, जस्तै नर्मल्ली बाइक राइड गरेर ट्राभल गर्ने मान्छेहरूलाई चाहिँ सबैलाई आउन मन लाग्ने ठाउँ नै हो यो उम्लिङला, किनकि हाइएस्ट मोटर रोड, विश्वको सबैभन्दा अग्लो मोटर रोड। अनि हामी पनि जान लाग्दैछौँ। आज चाहिँ एकदमै एक्साइटेड छौँ, एकदमै एक्साइटेड। एकदम हाइटमा छ नि त, 5779 भनेपछि लगभग 5800 मिटरको हाइटमा अहिलेसम्म गएको छैन, फर्स्ट टाइम नै हो। अनि तपाईँहरूलाई थाहा भइसक्यो म कतिसम्म एक्साइटेड छु आजको लागि भनेर होइन। मलाई गाह्रो पनि त्यति नै हुन्छ, गाह्रो भयो भने हामीले साथमा अक्सिजनहरू पनि लिएर आएको छौँ। अरूको भिडियोहरू देख्दा फेरि यति जान मन लागेको छ, यस्तो रमाइलो गरौँला भन्ने फिल छ। सकिन्छ कि सकिँदैन, सकेसम्म चाहिँ गर्ने कोसिस गर्छौँ। हामी तिनजना मात्रै होइन, अहिले चाहिँ ग्रुपमा आएको छौँ, त्यही भएर सजिलो पनि भएको छ। हामी आज फर्केर हान्ले नै आउँछौँ होला। लद्दाख आउने ड्रिम त थियो होइन, तर यति छिटो पुरा हुन्छ भनेर सोचेको थिइनँ। यति छिटो पुरा भयो, त्यहाँमाथि पनि साथीहरू भएर उम्लिङला हान्ले यस्तो कति ठाउँमा आउन पाइयो क्या, त्यही भएर एकदम खुसी लागिरहेको छ। धेरै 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 धन्यवाद मेरो साथीहरू जो जसले यहाँ आउनलाई हेल्प गर्नुभएको छ। आज चाहिँ मैले क्रस फायर चलाइरहेको छु, किनकि हामी आज हामी यहाँबाट जाने चाहिँ दुईवटा रुट छ होइन साथीहरू। हान्लेबाट उम्लिङला जानलाई दुईवटा रुट छ। दुईवटामा चाहिँ एउटा चाहिँ 125 किलोमिटर छ, एउटा 75 किलोमिटर छ होइन। अनि हामी चाहिँ 75 किलोमिटरवाला रुट जाँदैछौँ। यो चाहिँ थोरै अफ रोड छ। यसमा चाहिँ धेरै जसो बाइकहरू गाडीहरू यो बाटो चाहिँ हिँड्नुहुन्न अरे। मैले कतिजनाको भ्लग हेरेको थिएँ। अब अहिले भेटिन्छ कि भेटिँदैन तपाईँहरूले यहीँ भिडियोमै हेर्न सक्नुहुन्छ। अनि तपाईँहरू पनि यदि लद्दाख आउँदै हुनुहुन्छ भने प्रपरली आफ्नो चाहिँ डकुमेन्टहरू एकदम सुरक्षित बनाएर लिएर आउनु होला। साथसाथै तपाईँहरूले पर्मिट सकेसम्म आफ्नो नाममा बनाएर ल्याउनु होला, कम्पनीको नाम छ भने पनि यतातिर आएर इनर पर्मिटहरू सबै लिएर मात्रै साथसाथ जो ग्रुपमा आउनुहुन्छ भने ग्रुपमा सँगै सँगै हिँड्नु होला, नत्र भने यतातिर धेरै प्रब्लम हुनसक्छ। अनि पैसाहरू पनि हुन्छ नि, यहाँ अनलाइन हुन्छ, एटिएम चल्छ भने त्यो भरमा चाहिँ नआउनु होला। सब एक्सचेन्ज गरेर यहाँ कति जति चाहिन्छ आफूलाई चाहिने भन्दा थोरै अलिक बढी लिएर आउँदाखेरि फिर्ता लान नि त मिल्यो नि होइन। अनि त्यही भएर सब चिज म्यानेज गरेर मात्रै आउनु होला। हामी पनि जाँदैछ, हामीलाई चाहिँ थोरै थोरै प्रब्लम भइरहेको छ। हामी चाहिँ अनम्यानेजमै हिँडेको थियौँ नि त, हामी यहाँ साथीहरू छन् भनेर नि ढुक्क भएर आएको हो खासमा चाहिँ। तपाईँहरू चाहिँ एकदम मिलाएर आउनु होला है त। अनि यहाँको भ्यू हेर्नु न कस्तो बबाल, त्यहाँदेखि त्यहाँदेखि सबतिर आकाश र पहाड त बराबर लेभलमा छ है। कस्तो निलो आकाश भयो, कति ब्युटिफुल छ होइन। वाह, हेरिरहँ जस्तो लाग्ने आकाश छ साथीहरू, यहाँबाट छोडेर नजाउँ जस्तो। योभन्दा पहिला यति राम्रो आकाश देखाएको थिएँ त भन्न सक्दिनँ, तर एकदमै राम्रो छ क्या, एकदमै। एक साथीहरू यहाँ चाहिँ साथीहरूको भिडियोमा परिरहेको छ, म चाहिँ अगाडि जान्छु, मलाई त यहीँ मजा आइरहेको छ। अफरोड भनेर अफरोड भनेर त्यस्तो खाले डेन्जर अफरोड होइन क्या, पुरै सिधै छ, सम्मै छ, त्यही पिच मात्रै नगरे हो। हाम्रोतिर ग्राभेल गरे हुन्छ नि, त्यस्तै नै छ। साथीहरू अहिले चाहिँ सबजना आइसक्नुभयो, अब हामी सिधा सिधा जान लागेको। आज चाहिँ हामी लगभग 4400को हाइटबाट कति 5700 5800 लगभग 5800सम्म पुग्छौँ है। 4400मैै राति सास फेर्न गाह्रो भएको थियो, झन्डै उठ्न उठ्छु दिएकोमा। कहाँ माथि टप अफ the world आएको जस्तो फिल भइरहेको छ है। वा, बाटो पनि कस्तो छ भने सिधाको सिधा सिधाको सिधा देखिन्छ, पहाड जस्तो देखिन्छ होइन, तर पुरै सिधा क्या। अनि साथीहरू यो बाटोमा चाहिँ बाइकर टोलीहरू अलिअलि पहिलातिरको भिडियोमा चाहिँ यो बाटो मान्छे हिँड्नुहुन्न भन्नुहुन्थ्यो, अहिलेतिर चाहिँ बाइकवाला टोलीहरू चाहिँ धेरै नै देखेँ मैले। अघि दुई तिनवटा ग्रुप पनि तल थिए, अहिले यतातिर हुनुहुन्छ। वही के हो गइरहेछ। लड्यो यार।
अरू के मैम?
हाँ ओके ओके, वो आगे गाड़ी था ना इसलिए। हाँ ठीक है ठीक है ठीक है ठीक है ठीक है, हाँ ठीक है, नहीं नहीं नहीं, पक्का पक्का, हाँ ठीक है ठीक है, हाँ पक्का, हाँ ठीक है।
श्योर। ठीक है, एल्बो एल्बो पक्का? ये नहीं इसका ठीक है एल्बो पक्का। अच्छा अच्छा,
गिर गई मैं तो।
हाँ चलो।
हाँ ठीक है, नहीं कुछ नहीं होगा, चलो।
ठीक है, टूट गया,
हाँ चलो। कैसे गिर गई यार, कैसे? हाँ यार साथीहरू म लडेँ नि, तर यो ह्यान्डलले माङ्गो हो नि, सुनो त, इसका ह्यान्डल माङ्गो हुआ नहीं हुआ है। हाँ मुझे दर्द भी हो रहा है, तर मलाई हात दुखिरहेको छ। मान्छे मेरो हात अहिले पनि त्यही हातमा ठोक्यो नि, अस्ति पहिला लडेर दुखिरहेको थियो नि, त्यहीँ ठोक्यो फेरि। आख के हो, यहाँबाट चाहिँ अलि हाइट हाइट रहेछ, यिनीहरूको त बाइक ढकालेर अन्त। साथीहरू एकचोटि लडेँ होइन, हातमा थोरै थोरै स्क्रच भयो, यो औँलामा चाहिँ बेसी दुखेँ। अब हामी जम्मा 50 किलोमिटर जति अझै बाँकी छ, जम्मा 25 किलोमिटर जति हिँड्यो होला। अलि माथि आयौँ नि त, अनि बाइक नि अलि त्यस्तो सबैको कुदे जस्तो हुँदैन नि त, कुदाए पनि त्यति धेरै हिँडे जस्तो फिल नै भइरहेको छैन। अब हामी एकछिन यहाँ रेस्ट गर्छौँ, सबजना गफ गफ गर्दै हुनुहुन्छ। अनि त्यसपछि फेरि हामी उम्लिङलाको लागि जान लाग्दैछौँ। नसोचेको भयो, लडेँ बेसरी, दुखिरहेको छु यहाँ, यसै नै हो र। अब ब्रेक हान्न पनि गाह्रो भइरहेछ।
त्यही भएर भने सुन्नुपर्छ साथीहरू, बुझ्नुभयो?
देखेन गाली गरे, देखेन गाली गरे,
माया गरे भनिन्छ
गाली गरे।
नसुनेपछि अब कराउनु पऱ्यो कि पऱ्यो नि।
ल ल ल, सरी सरी, गल्ती भयो, सरी। मेरा हैबिट है ना ऐसा, ब्रेक आगे का ब्रेक मारने का, इसलिए। हजुर आज यति धेरै मान्छे हुनुहुन्छ, यति धेरै मान्छे हुनुहुन्छ होइन, बाइक राइडरहरू, आमामा ग्रुप ग्रुप छ त्यहाँ गएर, त्यहाँ गएर त फोटो खिच्ने लाइन बस्नुपर्छ जस्तो छ। साथीहरू हामी चाहिँ यहाँ खाजासाजा खायौँ, अब यहाँबाट निस्किन लागेको, जाने होइन त? नहीं समझ आया?
स्टार्ट हो गया, दिख रहा है?
हाँ हो गया, दिख रहा है।
Okay guys, so Miss Sushmita is with us riding dirt bike today on the top of Umling La Pass. बहुत ही क्रेजी कंटेंट आ रहा होगा I guess, and I hope I am looking super cool. Keep watching me in her vlog also and stay tuned guys. Keep
Okay thank you. ल अहिले चाहिँ हामी खाजासाजा खाएर निस्किसक्यौँ। अबको 10-15 मिनटमा चाहिँ हामी टप अफ the world पुग्छौँ आज चाहिँ। अनि यहाँ चाहिँ अलिक जाडो जाडो नै छ, चिसो चिसो हुन लागिसक्यो। मलाई त अहिलेदेखि कस्तो अप्ठ्यारो हुन्छ जस्तो फिल भइसक्यो। लद्दाख आउँदा चाहिँ जस्तै हामी एक्लै आयो भने पनि कति धेरै साथीहरू भेटिन्छ क्या ग्रुपमा। यहाँ अगाडि चाहिँ कतिजना गइराख्नु भएको छ, तर एउटै ग्रुप जस्तो फिल हुने क्या, सब बिस्तारै लाइनमा गइराख्नु भएको छ। अनि अघि चाहिँ म लडेर बुढी औँला कस्तो दुखिरहेको छ क्या, बाइकको त यस्तो स्विचहरू थिच्न पनि सकेको छैन, क्या गाह्रो भयो। मैले आत्तिएर ब्रेक हानिहालेँ अनि क्यासँग लडेको क्या, डर लागेर मलाई त। अनि म लडेपछि होइन कहिले पनि फेरि त्यहाँ बसिराख्ने कस्तो डर लाग्छ क्या। म दुखे पनि म जुरुक्कै उठेर हिँडिहाल्छु। त्यसो गर्न त नहुने हो, तर मेरो हेबिट नै त्यस्तै छ जहिले पनि। बेस गरी लड्यो भने उठिहाल्छु अनि फेरि आफै चलाएर कुदिहाल्ने हो। सधैँ यस्तै गर्छु मैले। कस्तो दुखेँ अहिले चाहिँ, अप्ठ्यारो पनि भइरहेछ। यतातिरको चाहिँ बाटो बन्दै पनि रहेछ है, बनाउँदै हुनुहुन्छ यतातिर बाटो। अनि साथीहरू तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। अनि भिडियोमा के चिज एड गर्नुपर्ने छ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि साथसाथै तपाईँहरू नयाँ भ्युवर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हामी चाहिँ उम्लिङला पास पुग्न पुग्न लागिसक्यौँ। त्यहाँ गएर कति धेरै फोटो भिडियो खिचौँला भन्ने प्लान बनाएको हुन्छ नि त हिजो बेलुकादेखि आजदेखि। अनि यहाँ आउँदै गर्दा चाहिँ अनि अब माथि चाहिँ सक्दिनँ जस्तो फिल हुने क्या। चिसो छ नि त, धेरै चिसो बढ्दै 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 गइरहेको छ, अलि अप्ठ्यारो पनि छ। अनि धेरै बेर बस्यो भने आफूलाई पनि गाह्रो हुन्छ नि त। यहाँ जो पनि आउनुहुन्छ एकछिन मात्रै बस्नुहुन्छ अरे, एकछिनमा फर्किहाल्नुहुन्छ अरे। यहाँको दाइहरूले त्यही भन्दै हुनुहुन्थ्यो, माथि धेरै बेर नबस्ने अनि आइहाल्ने भन्नुभएको थियो। त्यहाँ माथिको रोड हेर्न, यहाँबाट गएर यस्तो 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 अब सब यस्तै मात्रै रोड छ यतातिर। साथीहरू हामी चाहिँ पुग्न पुग्न लागिसक्यौँ है त। अब उम्लिङला फाइनल्ली आइपुग्यो। साथीहरू हामी चाहिँ फाइनल्ली उम्लिङला आइपुगिसक्यौँ है। उम्लिङला पास आइसक्यौँ है। उम्लिङलाको हाइट चाहिँ कति छ भन्दाखेरि 19,024 फिटमा आइसक्यौँ। अलिअलि गाह्रो गाह्रो हुन लागिरहेको छ। अब छिटो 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 बाइक लिएर आएर फोटो खिच्ने भनेर यहाँ बाइक निकाल्दैछौँ। सबजना लाइन लाइनमा हुनुहुन्छ है। साथीहरू हामी चाहिँ फाइनली टप अफ the world आइसक्यौँ, देख्न सक्नुहुन्छ उम्लिङला पास। अनि मलाई चाहिँ अलिअलि गाह्रो भइरहेको छ।
काठमाडौँ से आई है, इसे राइड करने वाली है सुष्मिता। सुष्मिता ना?
मेरो नाम सुस्मिता अधिकारी फ्रम नेपाल। यस्तो गर्दै गर्दै फोटो भिडियो खिच्नु पर्ने, फेरि चाहिँ लगाऊ भाइ। सबजना एकदम अहिले गरिराख्नु भएको छ नि। साथी म चाहिँ यो हाइटमा आएर कल्चरल ड्रेस लगाउनेवाला छु। यहाँ दिदीले लगाइदिनुहुन्छ नि मलाई चाहिँ, म लाउँछु है त।
कहाँ आएर ड्रेस लाउँदै रे?
टप अफ the वर्ल्डमा आएर म मेरो कल्चरल ड्रेस लगाउँदैछु। ऐसे नहीं होता है, इधर से पहनना होता है, दूसरा इधर से होता है। नहीं नहीं, शादी वाला ड्रेस नहीं है, हमारा कल्चरल ड्रेस है। कैसे देख रही हूँ मैं? फाइनली मैले चाहिँ कल्चरल ड्रेसलाई thank you. ये नहीं मिल रहा है क्या? यहाँ माथि आएर पनि आफ्नो कल्चरल ड्रेस लिएर आएको छु सँगसँगै। यो चाहिँ लाखो मिलेको छैन, त्यो पनि केही पनि छैन। यहाँ सबजना लाइनमा हतार हतार गरी बस्दै हुनुहुन्छ। त्यहाँ म छिटो छिटो भन्दा निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ एक्सपल्स छ, मेरो भेस्ट पनि लिएर आउँछु। साथसाथै क्रस साइड लिएर आएर पनि फोटो खिच्छु। ओ मेरो झन्डा झऱ्यो, थोरै देर रुको एक बार। यसै नै होता है। कहाँ साथीहरू, अनि हामी चाहिँ यहाँ बसेर फोटो भिडियो मस्तसँग खिच्दैछौँ। अहिले चाहिँ खाली भइसक्यो नि त। Dream complete.
Let's go guys. Okay.
साथीहरू हामीले चाहिँ आएर फोटो भिडियो सब सकाइसक्यौँ। अब फर्किन लाग्यो, जाडो जाडो भइरहेको छ। अनि अघि लडेर हात पनि दुखिरहेको छ। नेपाल नहीं, कुछ नहीं कुछ नहीं, ये नेपाल का फ्लैग है। आप कहाँ से हो? कुछ नहीं होगा। आप कहाँ से हो? दिल्ली से। आप भी चला के आए हो? पीछे बैठ के आई हो?
ये व्लॉग में आएगा, ये व्लॉग में आएगा, काटोगे तो नहीं?
हाँ, नहीं काटूंगी।
जल्दी आ, जल्दी आ भाई।
कुछ बोलना है बोल दीजिए। 2x हो जाएगा views.
Love from India, love from India. We love Nepali, we love Chinese food that you make.
Yes.
We have lot of Nepali people cooking Chinese India.
And Nepali food. Hello. Yeah. Nepali आती है आप लोगों को? क्या हेलो को
देखो मेरे पास एक स्कूल ड्राइवर था, वो गाली बोलता था, वो आती थी मेरे को।
क्या गाली आती है? बोल दो, बोल दो।
वो बोलता था अमाना ठसने हो, ठसने हो, ऐसा कुछ बोलता था।
ऐसा मत बोलना। क्या?
अमाना ठसने हो, ठसने हो, ऐसा कुछ बोलता था वो, ऐसा कुछ बोलता था मुझे। I don't know what is the meaning, but वो बोलता था ऐसा।
ऐसा नहीं बोलना चाहिए, ऐसा नहीं बोलना चाहिए, ठीक है?
हमारा नेपाली स्कूल ड्राइवर था।
ऐसा बोलो, ऐसा बोलो, राम्रो छ।
राम्रो छ, राम्रो छ।
हाँ राम्रो छ बोलो।
Don't abuse, don't abuse.
हाँ राम्रो छ।
हमको आप वीडियो का लिंक भी भेजना।
साथीहरू फाइनल्ली उम्लिङला पास पनि राइड गरियो।
यति मजा लागिरहेको छ, सबजना तल गइसक्नु भयो, हामी माथि छौँ। हामी पनि जाने भनेको फेरि अहिले यहाँ श्रद्धाको बाइकै बिग्रेर, शारदाको बाइक बिग्रेर हामी चाहिँ यहाँ बसिरहेको छौँ है। मलाई चाहिँ एकदम खुसी लागिरहेको छ, एकदम खुसी लागिरहेको छ। यहाँ माथि आयौँ अनि नेपालबाट आएको भन्दा पनि कति खुसी लाग्ने रहेछ है। अनि सबजना उतातिर बसिराख्नु भएको छ, म यहाँ बसिरहेको छु। मलाई चाहिँ यहाँबाट उठ्नै मन लागेको छैन क्या, यति धेरै गाह्रो भइरहेको छ, सास लिनमा कति अप्ठ्यारो भएको छ। तै पनि मजा लिइरहेको छु म चाहिँ। सास फेर्ने त गाह्रो भइरह, सँगसँगै यहाँ बसेर क्या आनन्द फिल पनि भएको छ। अनि यस्तो अप्ठ्यारो भइरहेको कि हामी चाहिँ गइरहेको छौँ। डुलन्तेको बाइकै बिग्रियो क्या यहाँनिर, वो लोग हेल्प कर रहे हैं, उनीहरूले चाहिँ हेल्प गरिरहेका छन्। डुलन्तेले चाहिँ भिस्ट्रम चलाएर गइसक्यो। म त पुरै निलो भइसकेँ यार। अझै थोरै अगाडि घाममा गएर उभिन्छु। त्यहाँ तलको बाटोहरू हेर्न कस्तो छ। मेरो फोन किसके पास है? 19,024 फिटमा पनि आइयो साथी हो। यहाँको हाइट चाहिँ 19,024 छ। त्यहाँ बसुन्जेल त के बोल्ने के नबोल्ने थाहा छैन, उनी मान्छे भिड भिड है त्यहाँ माथि पनि। अनि डट बाइक, मेरो डट बाइक सबलाई मन पऱ्यो क्या, अलि एक्स्ट्रा हुन्छ नि त, यहाँ लिगल छैन, त्यही भएर लास्ट चाहिँ चिसो भयो। अनि एक्सपल्स स्टार्ट भएको छैन, त्यही भएर हामी चाहिँ त घामतिर उभिने भनेर आएको। चाहिँ त्यहाँ माथि कल्चरल ड्रेस नै लाएँ बोकेर, उहाँ के अरे नेपालदेखि बोकेर आएको छ, कहाँ युज गर्ने त होइन। अनि त्यही भएर चाहिँ मैले यहाँ कल्चरल ड्रेस पनि लाएँ। बब्बाल मजा आयो यहाँ चाहिँ। यहीँ एकछिन रोकेर हामी बस्छौँ, उनीहरूलाई पनि कुरेर सँगसँगै जान्छौँ हामी चाहिँ साथीहरू। अनि अहिले चाहिँ बाइक नि स्टार्ट भयो, अगाडि लिएर गइसक्नु हो। यहाँ धेरै चिसो छ नि त, हाई अल्टिट्युड भएर पनि थोरै प्रब्लम भएको हुनसक्छ। अनि यहाँबाट देख्नुहुन्छ पुरै निलो आकाश छ, यतातिर चाहिँ बादलले ढाक्दै गइसक्यो, यतातिर माथितिर पनि बादल लाग्दै गइसक्यो। बिहानमा चाहिँ मौसम क्लियर हुने रहेछ यतातिर। अब चाहिँ हामी निस्किँदैछौँ तल। यहाँ माथि धेरै बेर बस्नु हुँदैन, बिरामी हुन्छौँ नि त। तल आइसकेपछिको भ्यू नि देख्न सक्नुहुन्छ। साइडमा चाहिँ माटै माटो जस्तो छ है, तर छैन, कतै कतै चाहिँ अलिअलि हरियाली पनि छ। आया मामा चिसो भइरहेको छ, हतार हतार गयौँ, हतार हतार फर्केर आयौँ, किनकि त्यहाँ माथि धेरै बेर बस्न मिल्दैन भन्नुभयो। तर म चाहिँ कति बेर बसेँ कति बेर बसेँ। आज चाहिँ मलाई बरु त्यति धेरै गाह्रो भएन अस्ति फर्स्ट दिनमा जस्तो, किनकि हामी माथि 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 आउँदै गर्दाखेरि अलिक हामी एडजस्ट हुँदै गइसक्यौँ नि त। अब यहीँ के भन्छ मलाई भन्न आएन है। हामी चाहिँ अब फर्किँदैछौँ। निलो आकाशमा सेतो बादल कस्तो राम्रो देखा होइन। अब यहाँभन्दा बाइक लिएर जाने यहाँभन्दा माथि त ठाउँ छैन रे साथी हो। सबैभन्दा हाइएस्ट टपमा आएर बाइक चलाइयो, खुसी लाग्यो। के लेखेको छ भने हामी चाहिँ एभरेस्ट बेस क्याम्पभन्दा माथि छौँ भनेर लेखेको छ क्या। हाम्रो बेस क्याम्पको हाइट भन्दा पनि यो माथि रहेछ, हाइटमा रहेछ है। हामीहरूको नेपालमा हुनुपर्ने क्या यस्तो के अरे हाइएस्ट मोटर रोड त। अनि त्यसपछि थाहा हुन्थ्यो मान्छेलाई यस्तो पिच रोडै पिच रोड छ, गाह्रै छैन। हामीहरूकोतिर अलि ल भनौँ न 3000 4000सम्म जानलाई पनि कस्तो अप्ठ्यारो बाटो छैन। यहाँ त पुरै पिच पिच पिच, केही गाह्रो छैन। त्यही थोरै अल्टिट्युड प्रब्लम हुन्छ भन्ने मात्रै हो। यहाँ यतातिरको मान्छेहरूले होइन थोरै अफरोड देख्नु अघि देखिहाल्नु होइन थोरै, त्यो हामी आज अफरोड बाटो आयो भनेको थिएँ नि मैले, त्यस्तो धेरै अफरोड त थिएन होइन। त्यो ग्राभेल बिछाएको जस्तो हामीहरूको उतातिर त त्यसलाई राम्रो बाटो भन्छौँ, त्यस्तै गाह्रो भनेको त्यति छ क्या। यहाँको मान्छेलाई हामीहरूको 3000तिर लगेर देखाउनु पर्ने क्या, यति धेरै गाह्रो हुन्छ यहाँको मान्छेलाई। थोरै अफरोड आयो भने क्या आत्तिने क्या यहाँको मान्छे त। हुन पनि अब पहिल्यैदेखि नै यस्तो बाटो पिच रोड हिँडेर हुन्छ नि त साथीहरू। अनि हामी चाहिँ फाइनल्ली यहाँ खाजा खाने ठाउँमा फर्केर आइसक्यौँ। लास्टै भोक लागिरहेको छ है। अब चाहिँ सब साथीहरू अगाडि नै आइसक्नु भयो, हामी चाहिँ भर्खरै भर्खरै आयो, भर्खरै आउँदैछौँ हामी त। यो निकाल्नु, यो हातले सिधा होइन क्या, यसरी निलो भएको। अन्त साथीहरू हामी चाहिँ उम्लिङला गएर आएर फेरि यो के हो पुलाउ पुलाउ खान लाग्यो दुईजना।
पुलाउरे।
मैले मेरो चाहिँ हातै चलाएन, यो हात नचलेर यस्तो गाह्रो भइरह।
यो निलो यस्तो निलो निलो भएको कि
अनि बुढी औँला पनि चलेको छैन मेरो। हामी चाहिँ अहिले फर्केर हानले नै जाँदैछौँ, माथितिर घुमेर फर्किसक्यौँ खानासाना खाएर। अनि यता माथितिर चाहिँ बस्ने ठाउँ छैन, त्यही माथि पनि यहाँ अलि हाई अल्टिट्युडमा बस्न पनि त्यति राम्रो हुँदैन नि त। हामी चाहिँ हिजै बसेको होटलमा बस्छौँ होला, अनि भोलि लिएर जान्छौँ। कोही आया ही नहीं है, कोही भी नहीं आया, हम दोनों ही आए। मैं अब तब से बोल रही थी। हजुर हामी चाहिँ अलि अगाडि आइपुग्यौँ अनि साथीहरूलाई कुरेर बस्न लागेको। यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिरहेको छ, वाह। हामी चाहिँ फर्किँदैछौँ है, एकछिन रोक्यो, झन्डा चाहिँ यहाँ राख्यौँ। यसरी राख्नु त नहुने, अब ब्यागमा राख्ने ठाउँ होइन क्या, त्यही भएर यहाँ राखेको। बाटो गाह्रो हो क्या हो। अनि अघि त सर्टकट देखाएको थिएन, अहिले त सर्टकट पनि रहेछ है। हामी सर्टकट जाँदैछौँ। कस्तो टाउको दुखेको छ भने यस्तो टाउको दुखेको छ, पागलै हुने बेला भइसक्यो। यस्तो झ्याउ लगाइसक्यो आज त बाइक चलाउँदा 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 वाक्क भइसक्यो। ओ my God, सिधै वहीँ पुग्ने रहेछ जस्तो छ। साथीहरू नि हामीले यो बाटो सर्टकट भनेर गएको, सिधै ओह्रालो रहेछ। डरै लाग्ने यार, सिधै ओह्रालो त। मलाई त ओह्रालो बेसी डर लाग्छ नि। उनीहरू त क्या पछाडि छन् क्या, हामी त क्या अगाडि आइसक्यौँ। नहीं, मैं एक में ही आने वाली हूँ, तुम ऐसा मत बोलो मुझे। तुम बोलता हो मैं आ जाती हूँ, फिर मुझे ही दिक्कत होगी। हाँ, ये तो फिसल रहा है, खुद ही फिसल रहा है, मैं क्या। हाँ नहीं। साथीहरू हामी चाहिँ सिधा सिधा झरिरहेको छौँ है, तर हल्का हल्का डर पनि लागिरहेको छ मलाई चाहिँ। यस्तो ओह्रालोमा त मलाई डरै लाग्छ यार। हामी चाहिँ आइपुग्यौँ। उनीहरू त पछाडि नै छन्, गाडी पछाडि छ।